नमस्कार साथीहरू, आज हामी यस भिडियोमा हरियो सुकमेल खानुको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, हामी दैनिक कुनै न कुनै रूपमा सुकमेलको सेवन गर्ने गर्छौँ, तर सुकमेलले हामीले वास्तवमा कुन कुन फाइदा दिइरहेको छ, कुन कुन समस्या हुँदा हामी सुकमेलको प्रयोग गरेर त्यो समस्यालाई समाधान गर्न सकिन्छ, त्यो जान्न जरुरी छ। त्यसकारण साथीहरू, यो भिडियोमा हरियो सुकमेल यदि निरन्तर रूपमा हामी सेवन गऱ्यौँ भने यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ, साथै यसको कति मात्रा सेवन गर्दा हाम्रो लागि सुरक्षित मानिन्छ र कस्तो किसिमको व्यक्तिलाई यसको सेवन गर्नु हुँदैन, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। हरियो सुकमेलमा प्रशस्त मात्रामा एन्टिमाइक्रोबियल गुण रहेको हुन्छ, एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ, यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ, यसमा विभिन्न किसिमका मिनरल्सहरू रहेका हुन्छन् जस्तै क्याल्सियम, फास्फोरस, म्याग्नेसियम, आइरन। साथीहरू, यदि यसलाई निश्चित मात्रामा हामी सेवन गऱ्यौँ भने सबभन्दा पहिले यसले हाम्रो पाचन प्रणालीलाई एकदमै स्वस्थ बनाउन मद्दत पुर्याउँछ। जब हामी खाना खाइसकेको केही समय पछाडि दुईवटा सुकमेल मुखमा राखेर जब चबाउँछौँ, यसले हाम्रो मुखभित्र स्यालाइभाको उत्पादन अत्यधिक मात्रामा गराउँछ, जसमा हाम्रो खानालाई पचाउने इन्जाइम रहेका हुन्छन्। ती सम्पूर्ण इन्जाइमलाई सक्रिय बनाउन यसले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण खाना खाएको केही समय पछाडि अथवा खाना खाने बित्तिकै हामी एउटा अथवा दुईवटा सुकमेलको हामी सेवन गऱ्यौँ भने यसले हाम्रो खानालाई राम्रोसँग पचाउन हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यसको सेवन गरेर हामी आफ्नो पाचन प्रणालीलाई स्वस्थ बनाउन मद्दत प्राप्त गर्न सकिन्छ। दोस्रो नम्बरमा साथीहरू, यसमा एन्टिमाइक्रोबियल गुण रहेको हुन्छ। यदि हामी एउटादेखि लिएर दुईवटा हरियो सुकमेल मुखमा राखेर चबायौँ भने यसले हाम्रो मुखभित्र रहेका सबै किसिमका कीटाणुलाई मार्ने काम गर्छ। यानि कि यसमा एन्टिमाइक्रोबियल गुण रहेको हुनाले यसले हाम्रो मुखलाई सफा र स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ। हाम्रो दाँतमा, गिजामा रहेका जुन ब्याक्टेरियाहरू छ त्यसलाई मार्दिन यसले मद्दत पुर्याउँछ। यदि हामी निश्चित मात्रामा नियमित रूपमा हामी सेवन गऱ्यौँ भने यसले हाम्रो मुखलाई स्वस्थ राख्न, हाम्रो दाँत अथवा गिजालाई स्वस्थ राखिरहन हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, हरियो सुकमेलको तेस्रो सबैभन्दा महत्त्वपूर्ण फाइदा, यसले हाम्रो श्वास प्रश्वास प्रणालीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, हाम्रो फोक्सोलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, फोक्सोको जुन नलीहरू छन् त्यसलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, श्वास नलीमा रहेका सुजन इन्फ्लामेसनलाई यसले कम गर्न मद्दत पुर्याउँछ। त्यसकारण यदि हामी निश्चित मात्रामा हरियो सुकमेल सेवन गऱ्यौँ भने हाम्रो फोक्सोसित सम्बन्धित जुन समस्या छ त्यो उत्पन्न हुने सम्भावना एकदमै कम हुन्छ। यदि कसैलाई फोक्सोसित सम्बन्धित कुनै समस्या भइसकेको छ भने त्यसलाई सन्चो बनाउन यसले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, चौथो यसको महत्त्वपूर्ण फाइदा, हरियो सुकमेल हामी नियमित सेवन गऱ्यौँ भने यसले हाम्रो घाँटीलाई एकदमै स्वस्थ र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, हरियो सुकमेलले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण यदि डायबिटिजको बिरामी हुनुहुन्छ भने निश्चित मात्रामा हरियो सुकमेलको सेवन बेला बेलामा अथवा निश्चित अवधिसम्म गरिराख्नुहोला, जसले तपाईँको रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसमा एन्टी इन्फ्लामेटरी गुण प्रचुर मात्रामा रहेको हुन्छ, जसको कारणले यसले हाम्रो शरीरभित्र रहेका जुन सुजन इन्फ्लामेसन छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ। यदि इन्फ्लामेसन सुजनका कारण हाम्रो जोर्नीमा दुखाइ छ, हाम्रो कम्मरमा दुखाइ छ अथवा हाम्रो नसा कहीँ कतै सुन्निएको छ भने त्यसलाई कम गर्न यसले हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि शरीरको कुनै पनि भागमा हाडमा दुखाइ छ भने दुखाइ कम गर्नको लागि निश्चित मात्रामा हरियो सुकमेलको सेवन गरेर त्यसलाई कम गर्न मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, हरियो सुकमेलको सेवनले हाम्रो रक्त सञ्चारलाई बढाउन र हाम्रो रक्तचापलाई नियन्त्रण गर्न मद्दत पुर्याउँछ, जसको फलस्वरूप हाम्रो मुटु निरोगी र स्वस्थ रहने गर्छ। यदि मुटुलाई निरोगी र स्वस्थ राख्न चाहनुहुन्छ भने निश्चित मात्रामा नियमित रूपमा हरियो सुकमेलको सेवन गरिराख्नुहोला। साथीहरू, यदि हरियो सुकमेल निश्चित मात्रामा सेवन गरियो भने यी सम्पूर्ण स्वास्थ्य लाभ हाम्रो शरीरले प्राप्त गर्ने गर्छ। अब हामी जान्नेछौँ साथीहरू, कति मात्रा दैनिक हामी सेवन गऱ्यौँ भने हाम्रो लागि स्वस्थकर र सुरक्षित मानिन्छ। साथीहरू, दैनिक 1 देखि लिएर 2वटा दाना हरियो सुकमेलको हामी सेवन गऱ्यौँ भने यो हाम्रो लागि स्वस्थकर मानिन्छ, सुरक्षित मानिन्छ। त्योभन्दा बढी सेवन गर्नु पर्दैन। त्यसकारण साथीहरू, 1 देखि लिएर 2वटा दाना दैनिक रूपमा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ हामी प्राप्त गर्न सकिन्छ। साथीहरू, अब हामी जान्नेछौँ कि कस्तो व्यक्तिलाई हरियो सुकमेलको सेवन गर्नु हुँदैन। साथीहरू, यदि पित्तको थैलीमा पथरी बनिसकेको छ भने त्यस्तो अवस्थामा हरियो सुकमेलको सेवन गर्नु हुँदैन, किनभने यसको सेवन गरिसके पछाडि यसले पित्तको उत्पादनमा केही गडबडी उत्पन्न गर्छ, जसको फलस्वरूप जुन हाम्रो पित्तको थैलीमा पथरी छ त्यसमा समस्या आउन सक्छ। त्यसकारण पित्तको थैलीमा पथरी छ भने त्यस्तो अवस्थामा हरियो सुकमेलको सेवनबाट जोगिनुहोला।
साथै गर्भवती महिला, सुत्केरी महिला र कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ भने त्यस्तो अवस्थामा आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र सेवन गर्नुहोला, यो भिडियोको आधारमा सेवन नगर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।